सबैजना आफ्ना आफ्नै स्थानमा निमग्न भएर बसिदिनु होला, किनकि अगाडि भगवान शिव र पार्वतीको विवाह क्रमको वर्णन हुन्छ, मन्त्रोच्चारण हुन्छ, जय जयकार हुन्छ। त्यतिखेर यहाँहरू उठिदिनु भयो भने सबै पछाडि बस्ने भक्तहरूलाई छेलिन्छ, उहाँहरू दर्शनबाट वञ्चित हुनुहुन्छ। त्यो हुनाले आफ्नै ठाउँमा बसेर यहाँहरूले दर्शन गरिदिनका लागि म आग्रह गर्दछु। र जगत जननी भगवतीको आगमनको समयमा हाम्रा साङ्गीतिक मित्रहरूले अति मधुर भक्ति भजन प्रस्तुत गर्दै हुनुहुन्छ र माता पार्वतीको आगमन हुँदैछ। शिवलाई वर्नका लागि हातमा जयमाला लिएर माताको आगमन भइरहेको छ।
भक्तवत्सल भगवान की जय हो। शिवशंकर भगवान की जय हो।
आउँदै हुनुहुन्छ।
पार्वतीको विवाह भयो, पार्वतीको विवाह भयो, शिवजीका साथमा हजुर। पार्वतीको विवाह भयो शिवजीका साथमा हजुर। ढोल बज्यो मृदङ्ग बज्यो, ढोल बज्यो मृदङ्ग बज्यो, आकाशैबाट पुष्प वृष्टि भो। ढोल बज्यो मृदङ्ग बज्यो, आकाशैबाट पुष्प वृष्टि भो। आ हा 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 हा। खोइ त हौ ताली राधे, सबैले नाच न। हजुरहरू पनि विवाह भएर किन खोइ ल है। आहा। भुनभुन गर्ने भमरा त मह पार्ने मौरीनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरीनी हजुर। माइती घर झिलिमिली छोरी जन्मिएर हो कि होइन? माइती घर झिलिमिली छोरी जन्मिएर शिव घर जान्छिन् आज गौरी मिलेर। भुनभुन गर्ने भमरा त मह पार्ने मौरी हजुर।
माथि माथि कैलाशैमा फुल भैरव पाके, कुटी कुटी पिटे पनि आफ्नै आमा जाति, कुटी कुटी पिटे पनि आफ्नै आमा जाति। गाउँघर साथी सङ्गी जन्मिएको ठाउँ मह पर्ने गौरी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली बनी, कोटी चन्द्र भन्दा राम्री बेहुली बनी गौरी हजुर, गौरी हजुर।
उमा भगवान की। हरूका अधिपतिका साथमा विद्युतहरू 8 करोड उपस्थित भएका छन्। त्यसै गरी विशाखाहरूको 64 करोड सङ्ख्या त्यहाँ देखिएको छ। भगवान शिवले, परमब्रह्म परमात्मा शिवले जगतकी जननी त्रिलोक जननी पराम्बा भगवतीलाई आज सुन्दरी बेहुलीका रूपमा पाएर आफ्ना हातका वरद हस्तहरू उठाएर आफ्नो जयमाला उहाँका गलामा लगाउनुहुन्छ। यहाँहरूले पनि करतल ध्वनिले स्वागत जनाउनुहुनेछ। मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय